कुनै पनि ठाउँमा कुनै पनि काम गर्न जान वा आउन भन्दा यो ग्रामरको प्रयोग गर्न सकिन्छ। यो वाक्यको अन्त्यमा चलायमान क्रिया मात्र आउनुपर्छ, तर यो व्याकरण प्रयोग गर्दा चलायमान क्रिया चाहिँ प्रयोग गर्न मिल्दैन। जस्तो खार वार भन्न चाहिँ मिलेन। खादा भनेको चलायमान क्रिया, ओदा भनेको चलायमान क्रिया हो। त्यो चलायमान क्रियामा चाहिँ यो र उ र व्याकरण प्रयोग गर्न मिलेन। तर यो व्याकरण, यो ग्रामर प्रयोग गरेपछि वाक्यको अन्त्यमा चाहिँ चलायमान क्रिया अनिवार्य आउनुपर्ने हुन्छ है। वाक्यको अन्त्यमा सेयो उसेयो, आया हादा, बसिदा उप्सिदा, लकायो उल्कायो, नुनगसी छुसुमिदा, ल अथवा उल्कायो जस्ता सुझाव, सल्लाह, अनुरोध र प्रस्तावका व्याकरणहरू पनि आउन सक्छन् है। सामान्य पनि हुन्छ, यस्तो पनि हुनसक्छ भनेर बुझ्नुहोला। चलायमान क्रिया भनेको खादा, ओदा, थानिदा है। यति मात्र होइन, जति पनि मिनिङमा खादा ओदा झुन्डिएका छन् ती सबै चलायमान क्रिया हुन् है। ओल्ला खादा, नेरे खादा होइन, थुरो खादा है, यस्ता कुरा जति पनि खादा ओदा झुन्डिएका छन् ती सबै के हुन्? चलायमान क्रिया हुन् भनेर बुझ्नुपर्छ हामीले। यसमा ल अपवाद हुन्छ, द पनि हुन्छ, यसरी बुझ्नु होला, ब पनि हुन्छ, स पनि हुन्छ भनेर बुझ्नु होला है। हेर्नुहोस् त, एक नम्बर के भनेको छ? हानगुकरलो खुम्बु हार हाक्यो खायो। कोरियन भाषा अध्ययन गर्न खुम्बु हादाबाट खुम्बु हार हाक्यो खायो भनेको छ है। विद्यालय जान्छु भन्दैछ। यो र र उ र ग्रामर जोडेपछि वाक्यको अन्त्यमा के छ? चलायमान क्रिया आएको छ कि नै? आएको छ है। थोस ग्वाने छेगुल इल्गुर खायो है। पढ्न जान्छु, जानुहोस् भनेको छ, खासियो भनेको छ। हेर्नुहोस् त, वाक्यको अन्त्यमा के आएको छ? खादा भन्ने भाव नै आएको छ, चलायमान क्रिया नै आएको छ। यागुके यागुल सार खासयो है। औषधि पसलमा औषधि किन्न गएँ, किन्न गएँ। वाक्यको अन्त्यमा के आएको छ? खादा नै आएको, चलायमान क्रिया आएको छ। फेङ्गोने खार फसु छङ्गुजाङे खायो। हस्पिटल जान बस पिसाउनीमा जान्छु, यो भन्न मिलेन। किन भन्न मिलेन भन्नुहुन्छ भने नेपालीमा त मिल्यो, तर र र उ र ग्रामर जोड्ने बेलामा चलायमान क्रियामा र र उ र ग्रामर जोड्न मिल्दैन भनेका थियौँ हामीले पहिलेदेखि नै, होइन? र र उ र ग्रामर जोड्ने बेलामा चलायमान क्रियामा ग्रामर जोड्न मिल्दैन, वाक्यको अन्त्यमा चाहिँ चलायमान क्रिया आउनुपर्छ भनेका छौँ है। यति कुरा बुझ्नुभयो भने तपाईँले र र उ रको बारेमा बुझ्नुहुन्छ है। सामान्य कुरा छ।